Hi guys, welcome back to my YouTube channel Tikaram Kanchhe vlog. मित्रहरू, आज फेरि तपाईहरुमाझ एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिन नभुलिदिनु होला है त। आजको भिडियोको पहिलो टपिक रहेको छ युरोपको रोमानियामा अवस्थित मैले अहिले काम गर्दै आएको कम्पनी विशाल लोजिस्टिक एसआरएलले पोल्यान्ड पठाएका कामदारहरू, केही कामदारहरू किन फिर्ता आए भन्ने बारे पहिलो टपिक रहेको छ। र दोस्रो टपिक रहेको छ पोल्यान्डमा रहेका कामदारहरूलाई सुवर्ण मौका, फिङ्गर प्रिन्ट भइसक्यो, अब कार्ड बन्ने छिट्टै, टिआरसी कार्ड बन्ने अब छिट्टै नै भएको छ त्यसबारे। र दोस्रो टपिक रहेको छ यस विशाल लोजिस्टिक एसआरएलमा सेलेरी बढ्यो कि बढेन भन्ने बारे। रोमानियन बाजेले यस्तामा ओसार्छन्, हामीले प्यालेटमा मिलाइदिने हो। अब लागौँ ढिलै नगरी आजको टपिक्सतिर। आजको पहिलो टपिक रहेको छ मेरै कम्पनी अर्थात् मैले काम गर्दै आएको यो विशाल लोजिस्टिक एसआरएलले पोल्यान्ड पठाएका कामदारहरू केही मात्रामा किन फेरि फिर्ता आए रोमानिया भन्ने बारेको रहेको छ। त्यहाँबाट आएका धेरै कामदार मित्र दाजुभाइलाई किन आउनुभयो तपाईँहरू, त्यहाँ राम्रै थियो अरे कमाइ, कामदाम ठिकै थियो अरे भन्दाखेरि काम पनि बेसी, अब दाम पनि बेसी नै थियो, राम्रै थियो, तर त्यहाँ भविष्य देखिएन भन्ने कुरो भयो। धेरैले कार्ड नबन्ने, इलिगल रूपमा बस्नुपर्ने, हुन त कम्पनी नै लगेको, त्यही पनि अब कार्ड नबन्ने भएपछि धेरै अब केही मात्रामा कामदारहरू फेरि पुनः यही रोमानियामै फेरि विशाल लोजिस्टिक एसआरएलकै कम्पनीमा फिर्ता भए। हुन त उहाँ के अरे पोल्यान्ड पनि यसैको कम्पनीमै हो। मेन यो विशाल लोजिस्टिक एसआरएल कम्पनी चाहिँ यसको मेन अफिस चाहिँ पोल्यान्डमा छ अरे। सम्पूर्ण यहाँ पुराना दाजुभाइले पनि त्यही भन्ने कुरो छ। यसको मेन अफिस त्यहाँ ब्रान्च जस्तै यहाँ रोमानियामा रहेछ। धेरैले चाहिँ त्यही भन्नुहुन्छ, यहाँ अहिले जो फिर्ता आएर यहाँ फेरि पुनः यहाँ काममा सञ्चालन हुनुभएको छ, यहाँ काममा लाग्नुभएको छ यही कम्पनीमै फेरि। अहिले त्यहाँ जाँदाखेरि चाहिँ अब कार्ड नबन्ने समस्या देखिएपछि हामी चाहिँ फिर्ता आइयो, नत्र अब काम पनि ठिकै, अब दाम पनि राम्रै थियो भन्ने चाहिँ उहाँहरूकोबाट बुझेको छ। त्यहाँ चाहिँ धेरै जाने, धेरै जसोले चाहिँ अब राम्रै ठाउँमा परेको, अब काम त जहाँ गर्ने गर्न नै पर्यो, तर काम पनि अब त्यहाँ लगभग लगभग 200-250 घन्टा, 300 घन्टा कति कति गरिन्थ्यो भन्ने कुरा गर्नुहुन्छ त्यहाँबाट आएका दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले। पैसा पनि राम्रै सेलेरी थापिन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। टपिक रहेको छ यस विशाल लोजिस्टिक एसआरएलले पोल्यान्ड पठाएका कामदारहरू जो फिर्ता नभएर त्यहाँ बस्नुभएका कामदारहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सुवर्ण मौका टिआरसी कार्ड बन्ने भएको छ। फिङ्गर प्रिन्ट भइसकेको अवस्था छ। अब बिस्तारै अब सबैले त्यहाँ रहेका कामदारहरूले टिआरसी कार्ड चाहिँ हातमा पाउने भएका छन्। अहिले चाहिँ जो फिर्ता आएका, जो यहाँ रोमानिया फिर्ता आएका कामदारहरू चाहिँ केही मात्रामा पछुताएको पनि देखिन्छ, किन यहाँभन्दा उहाँ चाहिँ राम्रो कमाइ सेलेरी चाहिँ धेरै भएका कारण किन आइएछ भन्ने कुरो जस्तो पछुतो लागिरहेको अवस्था देखिन्छ धेरैबाट सुन्दाखेरि। पहिले त अब टिआरसी कार्ड नबन्ने त्यही भएर नि हामी आएको भन्ने कुरो थियो। अहिले त फिङ्गर प्रिन्ट गरिसक्यो कम्पनीले, त्यहाँ जो फिर्ता नआएर बसेका कामदारहरूलाई अब त केही समयमा अब टिआरसी कार्ड पाउने सबैले। त्यही भएर यहाँ फिर्ता आएका साथीहरूले चाहिँ ओहो बस्नु पर्दो रहेछ, बसेको भए त हाम्रो पनि बन्दो रहेछ भन्ने चाहिँ अब कुराकानी गर्नुहुन्छ। त्यहाँ भएकालाई चाहिँ सुवर्ण मौका मिलेको अवस्था छ। अहिले उहाँको केही फोन सम्पर्कमा केही व्यक्तिहरूले गर्दाखेरि हामी पनि आएको भए बेकार हुँदो रहेछ, यहाँ त अब काम पनि अब बेसी नै गर्नुपर्छ, तर पैसा पनि बेसी नै छ, राम्रो छ, आइए फिर्ता त्यहाँ रोमानिया आइएन, राम्रै गरियो भन्ने बुझाइ छ। विशाल लोजिस्टिक एसआरएल कम्पनीले सेलेरी बढाउने बारे अझै केही हल्ला छैन, केही बुझेको छैन। बढाउँछ वा बढाउँदैन भन्ने अझै केही कुराकानीको चर्चा परिचर्चा केही चलेको छैन है गाइजहरू। पोहोर साल त जनवरीमै बढाएको थियो भन्ने चाहिँ पुराना दाजुभाइले गर्नुहुन्छ। खै अहिले त अब जनवरी पनि अब सकिन आँट्यो, अझै केही हल्ला आएको छैन। आएमा तपाईँहरूमा फेरि म भिडियो मार्फत सेयर गर्नेछु मित्रहरू। साथीहरू, यस विशाल लोजिस्टिक एसआरएल कम्पनीको कामदाम अर्थात् ड्युटी सेलेरीको बारेमा कुरा गर्नुपर्दा यसले बाहिरबाट कामदारहरू ल्याएर यसको कन्ट्याक्ट चाहिँ वायरसमा छ। जति पनि यसले कामदारहरूलाई वायरसमा लगाउने गर्दछ। सेलेरी ड्युटीका कुरा गर्नुपर्दा, कमाइका बारेमा कुरा गर्नुपर्दा तपाईँ कस्तो वायरसमा पर्नुहुन्छ भन्ने बारेमा तपाईँको डिपेन्ड गर्छ, भर पर्छ। ताकि अब ओभर टाइम चल्ने, बोनस पाउने ठाउँमा अब तपाईँहरूले पर्न सक्नुहुन्छ सक्नुहुन्न, कस्तो ठाउँमा तपाईँलाई राख्छ भन्नेमा भर पर्छ। र यस वर्ष पनि 50 जना यहाँ रोमानियादेखि पोल्यान्ड लाने भन्ने हल्ला आएको छ। त्यहाँ तपाईँहरू आइसकेपछि अब कार्ड बनेर तपाईँहरू पनि त्यो नाममा तपाईँ पर्नुभयो भने, त्यो लिस्टमा पर्न सक्नुभयो भने तपाईँहरू पनि पोल्यान्ड जान सक्नुहुन्छ। त्यो भनेको एउटा सुवर्ण मौका जस्तै नै हो भन्ने चाहिँ यहाँ धेरै कामदारहरू बुझिन्छ। त्यहाँ चाहिँ यहाँभन्दा राम्रो कमाइ छ अरे, काम त जहाँ गए पनि गर्नु पऱ्यो, ड्युटी त गर्ने नै पऱ्यो, तर त्यहाँ चाहिँ राम्रो छ भन्ने बुझिन्छ, सुनिन्छ। अन्त अन्त्यमा कुरा गर्नुपर्दा यो भाग्य नै खाने रहेछ क्या गाइजहरू। तपाईँलाई कस्तो ठाउँमा ड्युटी लगाउँछ भन्नेमा डिपेन्ड गर्छ, भर पर्छ कमाइका बारे। तर सेलेरी भनेको अब सबैको अब बेसिक सेलेरी त अब लगभग लगभग अब हाम्रो कम्पनी अन्य कम्पनीमा सबैको लगभग लगभग उस्तै उस्तै नै हो। दुई चार रुपियाँ तलमाथि हुने कुरा अब अलगै हो, तर सबैको सेम सेम उस्तै उस्तै नै छ। हेर्नुहोस् गाइजहरू, एउटा कन्टेनरमा यति धेरै माल आउँछ है, अनलोड गर्दैछौँ।
फेरि जुत्ता हजुरको त्यस्तो भइसक्यो यार, पुरानो जस्तो।
देख्न सक्नुहुन्छ गाइजहरू, यता हेर्ने यति लामो हुन्छ कन्टेनर। कोलगेट हो, हामीले झार्दैछौँ। यिनीहरू मिलाउने प्लेटमा रोमानियन बाजेले यस्तामा ओसार्छन्, हामीले प्लेटमा मिलाइदिने हो। अन्तिममा मित्रहरू, मेरो भिडियो हेरेर केही जिज्ञासाहरू छन् भने कमेन्टमा छोड्नुहोला भन्दै आजको भ्लगदेखि बिदा हुन्छु। बाई।